भगवान शिव, जनावर मात्र मार्ने गरेका छन् कि मानवहरूलाई पनि मार्ने गरेका छन् माता? प्रकृति माता, जनावर प्राणीहरूलाई हतियारहरूको प्रयोग गरेर मार्ने गर्दछन्। जनावर प्राणीको वध गरेपछि वध गरिएको प्राणीको मासु भक्षण गर्ने गरेका छन् प्रभु। भगवान शिव, किन यस्तो गरे माता? मानवहरूले के अन्न बालीहरू नभएर हो कि किन हो? प्रकृति माता, अन्न बाली पनि प्रशस्त फलेका छन्। अनेक रासायनिक मलहरू प्रयोग गरेर विषादी समेत प्रयोग गरेर धेरै अन्न फलाउने गरेका छन्। खानको लागि मानवलाई केही कमी छैन, तैपनि अबोध प्राणीहरूलाई हतियार प्रयोग गरेर मार्छन् प्रभु। प्राणीको मासु भक्षण गर्छन् प्रभु। जनावर मात्र मार्ने होइनन्, मानवहरूले मानवहरूलाई नै मार्न थालेका छन्। यो अत्यन्त गलत काम गरेका छन् मानवहरूले। यस्ता मानवहरूलाई कसरी ईश्वरको अंशको रूपमा मान्न सकिन्छ प्रभु? भगवान शिव, ओहो, अत्यन्त दुःखद कुरा सुन्न पर्यो। सबै प्राणीको रक्षक बनाइएको, सबैको नेता बनाएको मानव त जीवहरूको हत्यारा बनेछ। त्यति मात्र नभएर मानवले मानवलाई नै पनि मार्न थालेछ। ओहो, यो त हुनु नहुनु भएछ। यस्तो गलत काम मानवले कहाँबाट कसरी सिकेछ? अब के गर्ने माता? म आफैले यस्तो विशाल ज्ञान सिप कला दिएको मानवले हामी सबैको बदनाम गरेछ। गणपति हामीले नै तयार गरेको ईश्वरीय रूप हो। यो ईश्वरीय रूप त राक्षसी रूपमा पो परिणत भएछ। अब के गर्ने? कसरी मानवलाई सुधार गर्ने? म त अलमल्ल परे माता। म अत्यन्त दुखित भएको छु यो कुरा सुनेर। प्रकृति माता, जनावरहरू मांसाहारी छन्। निमुखा जनावरहरूलाई खोजेर मार्छन् र आफ्नो आहार बनाउँछन्। मोटाघाटा बलिया बाङ्गालाई हिंस्रक मांसाहारी जनावरहरूले मार्न सक्दैनन्। हिंस्रक जनावरहरूले पनि उनीहरूको धर्म पालना गरेका छन्। आफ्नो जातिको प्राणी मार्दैनन् प्रभु। हिंस्रक जनावरहरू आफ्नो सीमाभित्र पसेको प्राणीलाई लखेट्ने, मार्ने, मांस भक्षण गर्ने गर्छन्। आफ्नो सीमाभन्दा बाहिर गएर जनावरहरूलाई मार्दैनन्। आफ्नो आफ्नो सीमा निर्धारण गरेर बसेका हुन्छन् हिंस्रक जनावरहरू पनि। कमजोर, हिँड्न दौडन नसक्नेलाई लखेटेर मार्ने गर्दछन्। यसरी कमजोरहरूलाई मारेर खाने हुनाले समूहमा बलिया बाङ्गाहरूको बाहुल्यता हुन्छ। स्वास्थ्य जनावरहरूको संख्या अत्यधिक हुने गरेको छ। लुला लङ्गडा रोगी कोही देखिँदैनन्। मानवहरू रोग लागेपछि उपचार गर्छन्। जनावरहरू रोग लागेपछि हिंस्रक जनावरको आहार बन्दछन्। शरीर अरूलाई दान गर्छन्। जनावरहरू अरूलाई तृप्त गर्न आफ्नो जीवन नै दिने गर्दछन्। हिंस्रक जनावरहरू पनि आफ्नो जातिको जनावरलाई मार्दैनन्। बाघले बाघलाई मार्दैन, स्यालले स्याललाई मार्दैन, हुँडारले हुँडारलाई मार्दैन, सिंहले सिंहलाई मार्दैन, बिरालोले बिरालोलाई मार्दैन। बिरालोले मुसा मारेर खाने गर्दछ। हिंस्रक बाघहरू हरिणहरूलाई, मृगहरूलाई आफ्नो शिकार बनाउँछन्। मानवले हामीलाई मार्नु अत्यन्त निकृष्ट काम हो। म यो कुरा सुन्दा अत्यन्त मर्माहत भएको छु माता। मानव जनावरभन्दा अत्यन्त निकृष्ट भएछ। प्रकृतिले दिएका आफ्ना हतियार प्रयोग गर्न त मानव स्वतन्त्र छ, तर अरू शस्त्र अस्त्र प्रहार गरेर जनावर मार्न पाइँदैन। मानवले मानवलाई त कुनै हालतमा पनि मार्न हुँदैन। यो घनघोर पाप हो, प्राकृतिक नियम विरुद्धको कार्य हो प्रभु। मानवले मानवलाई मार्ने हुनाले मानव पूर्ण रूपमा दानव बन्न पुगेको छ प्रभु। मानवले मानवलाई नै मार्ने हुनाले मानव सबै प्राणीभन्दा तुच्छ प्राणीको रूपमा गणना हुन पुगेको छ। अहिले सबैभन्दा उच्च कोटिको प्राणी, सम्पूर्ण प्राणीको अधिपति बनाएका मानव अहिले अत्यन्त तुच्छ प्राणी बन्न पुगेको छ। हामीले हाम्रो शक्ति प्रदान गरेर उच्च कोटिको प्राणीको रूपमा स्थापित गरेको मानव अत्यन्त आसुरी कार्यहरू गरेर दानवको रूपमा, राक्षसको रूपमा खडा भएको छ प्रभु। यस्तो मानवको कसरी उपासना गर्ने, कसरी सेवा गर्ने प्रभु? भगवान शिव, सर्पहरू नागहरूमा अत्यन्त धेरै रिस हुन्छ। रिसकै कारण उनीहरूको भित्र विष भरिएर बसेको हुन्छ। रिसबाट विष बन्दछ। यसैले रिस सर्वथा त्याज्य छ। जो मानव अत्यन्त रिसा हुन्छन् तिनीहरूमा सर्पहरूकै जस्तो विष भरिएको हुन्छ। त्यो विषले उनीहरूलाई नै समाप्त गर्दछ। रिसा मानवहरू चाँडै रोगाउँछन् र चाँडै मर्छन्। जो शान्त छन् तिनीहरूमा रिस हुँदैन। रिस नभएपछि शरीरमा विजातीय विष तत्त्व बन्दैन। विष नबनेपछि मानव दीर्घायु बन्दछ। मानवहरू आनन्दसँग बसुन्, रिस नराखुन् भनेर रिस जति विष जति मैले नै धारण गरेको हुँ। अरूमा विषको प्रभाव नहोस् भनेर मैले नागहरू गलामा धारण गरेको हुँ माता।
प्रकृति माता, सर्पहरू अर्को सर्पलाई खान्छन्। आफ्नै जातिको प्राणीलाई मार्ने कार्य सर्पहरूले गर्दछन्, तर मारेपछि त्यो मासु भक्षण गर्दछन्। मानव त आफूले मारेको मानवलाई अलपत्र छोडेर दुर्गन्धित बनाउँछन्। मानवले यस्ता तुच्छ काम गरेकोले मानवमा रहेका विशेष शक्ति पूर्ण रूपमा ह्रास भइसकेको छ प्रभु। भगवान शिव, मानवले मानवलाई नै मार्ने अत्यन्त तुच्छ काम गर्ने थालेछन्। सम्पूर्ण प्राणीको अभिभावकको रूपमा स्थापित गरेको मानवहरू पुरै दानव नै भएछन्। मानवहरूले अरू पनि के के गलत कार्यहरू गरेका छन् भन्नुहोस् माता। ती सबै मानवले गरेका दुष्कार्यहरूलाई सच्याएर ठिक ठिक कार्य गर्न मानवलाई प्रवृत्त गर्नु पर्यो माता। मैले नागहरूलाई पनि अरूलाई मार्नु हुँदैन भनेर सम्झाएको छु। यिनीहरूको रिस शान्त गर्ने मैले गलामा धारण गरेको हुँ माता। प्रकृति माता, मेरो प्राकृतिक रूप पुरै मानवहरूले विकृत बनाएको छन् प्रभु। मैले साना तिना कुराहरू ठुला बडासँग भन्नु हुँदैन भन्ने ठानेर हजुरसँग पनि यस्ता कुरा बिन्ती गर्न सकेको थिएन। अब निवेदन गर्न चाहन्छु प्रभु, हजुरको कृपा भयो म माथि, म आफूलाई धन्य सम्झेको छु प्रभु। म क्रमशः मेरा पीडाहरू भगवान समक्ष निवेदन गर्न चाहन्छु प्रभु। म क्रमशः मेरा पीडाहरू भगवान समक्ष निवेदन गर्न चाहन्छु प्रभु। क। मानवहरूले ठूला ठूला गगनचुम्बी घरहरू बनाएका छन्। यस्ता गगनचुम्बी घरहरू बनाउँदा धरालाई अत्यन्त ठूलो पीडा प्राप्त भएको छ। धराले यो पीडा बडा मुस्किलले सहन गरेर बसेकी छन्। अग्ला भवन बनाउँदा जग पनि गहिरो खन्नुपर्छ। गहिरो खन्दा धरालाई पीडा हुन्छ। धेरै अग्ला घर बनाउँदा धराको आकार प्रकारमा नै परिवर्तन आएको छ। लामा लामा गाडिएका घरहरू बोकेर सूर्यको वरिपरि घुम्न धरालाई खुब मुस्किल परेको छ प्रभु। धरा कहिले रिसाउँछिन्, कहिले रुन्छिन्, उनको यो ठूलो पीडा छ। मानवहरूको जनावरको शरीरमा लामा लामा काँडा गडिदियो भने कस्तो हुन्छ, त्यस्तै पीडा धरालाई भएको छ प्रभु। ख। मानवहरूले आकाशमा वायुयानहरू उडाउने गरेका छन्। धरतीका सतहमा पनि सवारी साधन गुडाउने गरेका छन्। जलायनहरू पनि चलाउने गरेका छन्। यी यानहरू चलाउँदा कोलाहल शब्द निस्किएको छ। मैले सबै सन्ततिहरूलाई शान्त पार्न, माया गरेर राख्न एउटा मिठो धुन सिर्जना गरेर राखेको छु प्रभु। यानहरूका आवाजले, उद्योग धन्दाका कारखानाका आवाजले यो मैले बनाएको प्राकृतिक धुनको मधुर गुन्जन छ्यान्न ब्यान्न भएको छ। प्राकृतिक मधुर धुन विकृत हुनाले प्राणीहरूमा खुसी आनन्दको ह्रास भएको छ। ग। यानहरूमा र कारखानाहरूमा तैले पदार्थको प्रयोग गरिएकोले धुवाको मुस्लो निस्किएर धराको शरीरभरि फैलिएको छ। धराले लगाएको वस्त्र, श्रृङ्गार, गहना र रुख वृक्षहरू, फलहरू, लताहरू, कुसुमहरू, फूलहरू सबै मैलिएका, धुवाँ लतपतिएका छन् प्रभु। घ। मानव प्राणीहरूले पान गर्ने अक्सिजनको अनुपात कम हुन थालेको छ। कार्बनको मात्रा बढेको छ। कार्बनको बढोत्तरीले अनेक प्रकारका रोगहरू लाग्ने गरेका छन् मानवहरूमा, प्राणीहरूमा। ङ। कार्बन बढोत्तरीको कारण ओजन तह पातलिँदै गएर कुनै ठाउँमा प्वाल पर्ने अवस्थामा पुगेको छ प्रभु। ओजन तह प्वाल पर्यो भने सूर्यनारायणका प्रखर किरणहरू सोझै बोट बिरुवाहरू मानव प्राणीहरूमा पर्नेछन्। प्रखर सूर्य किरण सोझै धरामा आइपुगे भने मानव प्राणीहरू, बोट बिरुवाहरू सबैको अस्तित्व समाप्त हुनेछ प्रभु। यो विकराल अवस्था देखेर महामारीको कीटाणु दिनुपर्ने बाध्यात्मक अवस्था आएको प्रभु। च। यी भन्दा पनि अत्यन्त खतरनाक कार्य मानवले अरू पनि गरेका छन् प्रभु। बमहरू, बन्दुकहरू, पेस्तोलहरू, मिसाइलहरू बनाएर मानवले धरालाई छेद विच्छेद पारेका छन् प्रभु। धरा डराएर कुत्रुक्क परेर बसेकी छन्। मासु काट्ने बगरेहरूले जिउँदा खसी बोकाहरू, राँगाहरूलाई मासु काट्ने ठाउँमा नै बाँधेर राखेका हुन्छन्। उनीहरू डरले थरथर कामिरहेका हुन्छन्। आफू पनि कतिखेर मर्ने हो थाहा हुँदैन। मासु बेच्न पटक पटक हानेका चुपीका प्रहारले यी प्राणीको दिल छिया छिया भएको हुन्छ। उनीहरू केही गर्न सक्दैनन्। बलियाले निमुखा प्राणीलाई यसरी शास्ति दिने, हत्याउने गरेका हुन्छन्। जसरी बगरेका खसी बोका चिन्तित बन्छन्, त्यसै गरी धरा अत्यन्त चिन्तित बनेर झोक्रिएर बसिरहेका छन् प्रभु। एउटाले एक ठाउँमा मिसाइल हान्छ, बमबाड गर्छ, अर्कोले अर्को ठाउँमा हान्छ, बमबाड गर्छ, कहीँ न कहीँ हानेकै हुन्छ, पीडा दिइरहेको हुन्छ। एकजनालाई सबैले र्यागिङ गर्यो भने कस्तो हुन्छ, धरा मातालाई त्यस्तै भएको छ प्रभु। आफ्नी जननीलाई मानवहरूले कहिले कुनै अङ्गमा, कहिले कुनै अङ्गमा प्रहार गरिरहेका छन् प्रभु। सौताको रिसले पोइको काखमा पिसाब गर्ने भन्ने झैँ भएको छ मातालाई। मानवको रिस त अर्का राष्ट्रसँग हो, धरासँग होइन, तर अर्कालाई प्रहार गर्दा पहिलो प्रहार नै धरामाथि नै हुन जान्छ प्रभु। मानवहरूले प्रकृति मातालाई, धरालाई अत्यन्त मर्माहत बनाएका छन्। वायुमण्डल प्रकृति माताका अङ्ग हो, धराको सतह प्रकृति माताकै अङ्ग हो, तरङ्गहरू माताकै अङ्ग हुन्। यी सबैमा मानवहरूले नराम्रो प्रहार गरेका छन् प्रभु। 6 कीटनाशकहरू, विषादीहरू छरेर माताको बाहिरी सतह, बोट बिरुवाहरू, किरा फट्याङ्ग्राहरू सबैलाई कष्ट पुर्याएका छन्। रासायनिक मलको प्रयोगले धरालाई रुग्ण बनाएका छन्। नयाँ बोट बिरुवाहरू, प्राणीहरू जन्माउन हुर्काउन मातालाई मुस्किल भएको छ प्रभु। ज मानवहरूले आय आर्जन गर्ने क्रममा हाइब्रिड अन्नहरूको विकास गरेका छन्। किसानहरू आफै बिउ बिजनहरू पैदा गर्न सक्दैनन्, पैदा गर्नेसँग किन्नै पर्ने बाध्यता छ। किसानहरूलाई बिउ बिजन पैदा गर्ने धनाढ्यहरू अन्नबालीको मूल्यभन्दा 10 गुणा बढी मूल्यमा बिउ बिजनहरू बिक्री वितरण गर्छन्। यस्ता अनैतिक काम मानवले धेरै गरेका छन् प्रभु। झ कम्प्युटरको प्रयोगले युगलाई अर्कै बनाएको छ। आधुनिक युगको वरदान हो कम्प्युटर, तर कम्प्युटरको व्यापार व्यवसाय वृद्धि गर्न अर्कै थरीले भाइरस बनाएर पठाएका छन् प्रभु। भाइरस बनाउनु ठूलो अपराध हो। ठूला ठूला महत्त्वपूर्ण अभिलेखहरू भाइरसबाट समाप्त हुन पुगेका छन् प्रभु। अमृतमा विष मिसाएपछि खान योग्य हुँदैन, त्यसैगरी कम्प्युटरमा पनि भाइरस र अन्य विकृति विसङ्गतिका कम्प्युटरका उपलब्धिहरूलाई पनि विषाक्त बनाएका छन् प्रभु। यहाँ मानवमा ठगी, चोरी, बेइमानी र ध्वंसात्मक भावना त थियो, त्यसैलाई मिडियाहरूले झन सशक्त बनाएका छन् प्रभु। बमबाणका घटनाहरू, मिसाइल प्रयोगका घटनाहरू, राजनैतिक बेइमानीका घटनाहरू, फट्याइहरूले धरालाई र प्राकृतिक सम्पदालाई सबै छ्यान्न ब्यान्न बनाएका छन् प्रभु। बिग्रे भत्केका कुरा त धेरै छन्, सबै अहिले भगवानलाई सुनाउन सम्भव छैन। मैले खास खास मुख्य कुराहरू मात्र भगवानमा निवेदन गरेकी हुँ प्रभु। भगवान शिव, मानवका अरू कुकृत्य के के छन् प्रकृति माता सुनाउनुहोस्। ट मानवहरूले खेल्ने रेस्लिङ, बक्सिङ आदि खेलहरूले यो दुनियाँलाई ध्वंसात्मक पाठ सिकाएको छ प्रभु। छ संचार मिडिया, रेडियो, टिभीबाट पनि अकल्याणको मात्र प्रसार हुने गरेको छ प्रभु। ड बाल शिक्षा, बाल मनोविज्ञान पनि अकल्याणकारी दिशामा उन्मुख भएको छ प्रभु। भगवान शिव, ओहो, मलाई यो पीडा सहन गर्न गाह्रो भइरहेको छ माता। हामीले नै सृष्टि गरेको यो मानव वंशले यस्ता नराम्रा कामहरू गर्ला भन्ने ठानेको नै थिएन मैले। हामीले सृष्टि गरेको मानव वंशले यत्रो विध्वंस गरेछन्। ओहो, म यो कुराले साह्रै मर्माहत भएको छु। मानवलाई सत्मार्गमा ल्याउन के गर्नु पर्ला माता? प्रकृति माता, प्रभु, धरामा भएका अरू जीव जन्तु सबै प्राणीहरूले मैले बनाएका नीति नियमहरू परिपालन गरेका छन्। मैले सबै प्राणीहरू सुखपूर्वक बाँच्न सक्ने, सबैको वंशको वृद्धि हुने, सबैले खान पाउने नीति नियमहरू बनाएकी छु प्रभु। ती नीति नियमहरू सम्पूर्ण प्राणीहरूको अहिलेसम्म पालन गरेका छन्। ती मानवहरूले नै यस्ता नीति नियमहरू उल्लङ्घन गरेका छन् प्रभु। भगवान शिव, मानवलाई प्राकृतिक नीति नियम परिपालना गर्न लगाउनका लागि महत्त्वपूर्ण पाठहरू सिकाउनुपर्छ जस्तो लाग्यो। यो काम सच्चा मानवहरूले गर्न सक्नेछन्। कोही मानव प्रतिनिधिलाई राखेर यसबारे कार्ययोजना बनाउन उपयोगी हुन्छ जस्तो लाग्यो माता मलाई। प्रकृति माता, कोटी कोटी प्रणाम छ प्रभु। प्रकृति र पुरुषको सम्मिलनबाट पैदा भएको यो मानव वंशलाई भगवानको कृपा दृष्टि भएपछि सुध्रन सक्ने छ प्रभु। यो काम गर्न सदाचारको पालना गर्ने महान मानवहरूलाई दूतहरूको रूपमा ठाउँ ठाउँमा पठाएर सुधार गर्न सकिनेछ भन्ने लाग्दछ प्रभु। भगवान शिव, कोटी कोटी प्रणाम छ माता। हजुरको कुरा अत्यन्त उपयुक्त छ। हजुर नै मानव वंशका असल असल मानवहरूलाई छानेर यो काम गर्न जिम्मा दिनुहोस् जननी। प्रकृति माता, भगवान शिवमा कोटी कोटी प्रणाम। भगवानको दिव्य वाणी शिरोपर छ प्रभु। भगवानले आज्ञा भए जस्तो असल सदाचारी मानवहरूमा विख्याताको पनि नाम सुनिन्छ। विख्याता, विदुषा र अनन्त ज्योतिलाई सँगै राखेर यसबारेमा छलफल गर्ने र कार्ययोजना बनाउन उपयोगी हुनेछ प्रभु। भगवान शिव, कोटी कोटी प्रणाम छ माता। हजुर धन्य हुनुहुन्छ। जुनसुकै कुराको पनि समाधान तपाईँ नै पहिल्याउनुहुन्छ। यो प्रकृतिमाथि भएको प्रहार रोक्न यथाशीघ्र कार्य योजना बनाउनुहोस् माता। भगवान जगत पितामा पनि निवेदन गरौँ यी कुराहरू। प्रकृति माता, भगवान शिवमा कोटी कोटी प्रणाम छ। बाहिरका अशुद्धिहरू मिसिएपछि पानी अशुद्ध बन्दछन्। बाहिरबाट आएका अशुद्धिहरू हटाएपछि पानी निर्मल बन्दछन्। त्यसैगरी मानव पनि शुद्ध बुद्ध चैतन्य रूपको छ प्रभु। बाहिरबाट जम्मा भएका अशुद्धिहरू हटाउन सकियो भने मानव पूर्ण रूपमा शुद्ध हुन सक्नेछ। सदाचारी मानवको रूपमा मानवलाई स्थापित गर्न सकिने सम्भावना छ प्रभु। भगवान सबै जीव प्राणीमा दया, माया, करुणाको सञ्चार गर्न मानवले नै सक्दछ, अरू कसैले सक्दैन। केवल मानवलाई राम्रा कुराहरू सिक्ने सिकाउने वातावरण बनाउन जरुरी छ प्रभु।
भगवान शिव, सिक्ने सिकाउने कुरामा मानव प्रतिनिधिहरू सज्जन सदाचारी मानवहरूबाट कार्य गर्न सकिनेछ। धरामाथि प्रकृति र जननीमाथि भएका अतिक्रमणहरूमा के कसरी सुधार गर्न सकिन्छ माता? प्रकृति माता, प्रकृतिमाथि अतिक्रमण भएको धरामाथि भएका अतिक्रमणहरू रोक्न, सारा आतंक शान्त गर्न जगत पितामा निवेदन गर्न उपयोगी हुनेछ प्रभु। मानव विधि व्यवहार सुधार गर्न पनि जगत पिताको कृपा हुन जरुरी हुनेछ। म विनम्रतापूर्वक भगवानमा यही कुरा निवेदन गर्न चाहन्छु। हजुरले जगत पितामा निवेदन गर्न उपयोगी हुनेछ। जगत पिताले यो विकराल परिस्थितिको सुधार गर्न निर्देश गर्नुहुनेछ प्रभु। भगवान शिव, म जगत पितामा यी महत्त्वपूर्ण कुराहरू निवेदन गर्नेछु। त्योभन्दा पहिले मानव प्रतिनिधि विख्याता विदुषा र अनन्त ज्योतिको राय पनि उपयोगी हुनेछ भन्ने मलाई लाग्दछ माता। विख्याता कोटी कोटी प्रणाम, भगवान शिवमा कोटी कोटी प्रणाम, प्रकृति मातामा कोटी कोटी प्रणाम, जगतजननी मातामा अनन्त कोटी प्रणाम, जगत पितामा, भगवान अल्लाहमा, भगवान यीशुमा, भगवान बुद्धमा र सम्पूर्ण उपस्थित प्रतिनिधि जीवहरूमा कोटी कोटी प्रणाम छ। म माथि प्रकृति माताको भगवान शिवको अपार क्रिया भएको छ। म आफूलाई धन्य सम्झेको छु। म सानो तुच्छ मानव रूपको प्राणी भगवानसँग माता भगवतीसँग संवाद गर्न पाउनु मेरो ठुलो सौभाग्य हो। मेरो पूर्वजन्मका पुण्यको फल हो भन्ने ठानेकी छु। भगवानहरूका सन्देशहरू निर्देशहरू म पूर्ण रूपमा पालना गर्नेछु प्रभु। जगत जननी माता, मानव प्रतिनिधि विख्याता अनन्त ज्योति, तपाईहरूले यो धरामा केही गर्नु छ। तपाईहरू मानव रूपमा हुनुहुन्छ। मानवले नै धरामा अनेक प्रकारका प्रकृति विरुद्धका कार्यहरू गरेका छन्। तिनीहरूलाई कसरी रोक्ने, कसरी मानवलाई सत्मार्गमा ल्याउने भन्ने मुख्य सवाल छ अहिलेको। विख्याता, कोटी कोटी प्रणाम माता। मानव विधि व्यवहारमा सुधार गर्नुपर्ने कुरा म गर्नेछु, तर भगवानहरू भगवान अल्लाहलाई, भगवान येशूलाई, भगवान बुद्धलाई निर्देश गर्ने सन्देश दिने कार्य मैले गर्न मिल्दैन। यो महान कार्य जगत जननी माता जगत पिताबाट मात्र हुन सक्नेछ। मानवहरूको आचार सुधार गर्ने कार्य पनि मैले गर्नेछु। अनन्त ज्योतिलाई पनि यो कार्यमा सहकार्य गराउनेछु माता। जगत जननी माता, मानव प्रतिनिधि विख्याता विदुषा अनन्त ज्योतिमा धन्यवाद छ। अब विनम्रतापूर्वक भगवान रूपमा रहेर मानव प्राणीको उद्धार गरी राख्नु भएको भगवान अल्लाह, भगवान येशू, भगवान बुद्ध, भगवती माता, प्रकृति माता, जगत पिता र मानव प्रतिनिधि बसेर मानव विधि व्यवहार सुधार गर्ने कार्यमा निर्णय गर्नुहुन अनुरोध गर्दछु। मानव प्रतिनिधि भगवान अल्लाहमा, भगवान येशूमा, भगवान जुडिसमा, भगवान कृष्णमा, भगवान बुद्धमा, भगवान शिवमा, भगवती माता देवीमा, प्रकृति मातामा, जगत जननी मातामा र जगत पितामा विनम्रतापूर्वक नमन गर्न चाहन्छु। कोटी कोटी प्रणाम गर्न चाहन्छु। भगवानहरूसँग संवाद गर्न पाउनु मेरो साँच्चै ठुलो सौभाग्य हो। भगवानहरू समक्ष म सानो अल्पज्ञ मानव यो सूर्य र जुनकिरीको संवाद जस्तै हो, तैपनि मलाई लागेका कुराहरू भगवान समक्ष प्रकाश पार्न चाहन्छु। माता, जगत जननी माता, भन्नुहोस् मानवलाई यो विकराल परिस्थितिबाट कसरी सुधार गर्न सकिन्छ? तपाईँको राय प्रकट गर्नुहोस्। मानव प्रतिनिधि, कोटी कोटी प्रणाम छ माता। पहिले म मानव स्वभावबारे केही कुराहरू प्रश्न पार्न चाहन्छु। प्रकृति माता र पुरुष रूप भगवानको सम्मेलनबाट प्राणीहरू र मानवहरूको सृष्टि हुन्छ। सम्पूर्ण प्राणीहरू मानवहरू भगवानका नै अंश हुन्। यसैले सबै जीव प्राणीहरूमा भगवत्ता छ, भगवानकै अंश हो जीव। सानो जीव पनि ठुलो जीव पनि भगवानको नै अंश हो। प्रकृति पुरुष रूप भगवानले सम्पूर्ण जीव प्राणीको अभिभावक बनाउने उद्देश्यले मानवको सृष्टि गर्नुभएको हो। शिव र शक्तिको पनि अपार कृपा मानवमाथि भएको थियो। विशेष ज्ञान, कला, क्षमता भएको प्राणी सृष्टि गरी सम्पूर्ण प्राणीहरूमा सुव्यवस्था मिलाउने उद्देश्यले मानवको सृष्टि गरिएको हो। यसर्थ मानव अरू जीव प्राणीभन्दा अत्यन्त शक्तिशाली बनेको हो। माता, भगवानले मलाई सबैको मालिकको रूपमा काम गर्ने जिम्मा दिनुभएकोले मानवसँग अनन्त शक्ति छ। भगवानले अभिभावकको रूप नै मानवलाई दिन खोज्नु भएको हो। माता,